रुस र किभले युक्रेन मार्फत युरोपमा रुसी ग्यास पारवहन रोकिएको बताएका छन्। रुस र किभले बुधबार युक्रेन मार्फत युरोपमा रुसी ग्यास पारवहन रोकिएको बताएसँगै दशकौं पुरानो व्यवस्था समाप्त गर्दै छिमेकी देशहरू बीचको युद्धको नवीनतम क्षतिलाई दर्शाएको बुझिएको छ। रुसको ऊर्जा कम्पनी ग्याजप्रोमले युक्रेन मार्फत युरोपियन देशलाई पठाइने प्राकृतिक ग्यासको आपूर्ति स्थगित गरेको जनाएको हो। केही दिनअघि युक्रेनले आफ्नो भूमि हुँदै युरोपमा रुसी ग्यास आपूर्ति गर्ने सम्झौतामा नवीकरण नगर्ने घोषणा गरेपछि रुसले यस्तो निर्णय गरेको हो। रुसी ग्यास सन् 1991मा सोभियत सङ्घको अन्त्यदेखि युक्रेन पार गर्ने पाइपलाइनहरू मार्फत युरोपमा आपूर्ति गरिँदै आएको थियो। निकै लामो समयदेखि मस्कोले ग्यास र किभले पारवहन शुल्कबाट आम्दानी पनि गर्दै आएका थिए। रुसले सन् 2022मा आक्रमण गरेपछि युक्रेनले सम्झौता विस्तार नगर्ने निर्णय गरेसँगै पछिल्लो पारवहन सम्झौता समाप्त भएको हो। यो सँगै किभले रुसी ग्यास पारवहनको अन्त्यलाई ऐतिहासिक घटनाका रूपमा स्वागत गर्दै यसले रुसको वित्तमाथि धक्का पुग्ने बताएको छ। तर मस्कोले यसलाई युक्रेनले आफ्नै खुट्टामा गोली हानेको र रुसी आपूर्तिमा निर्भर पूर्वी युरोपका साझेदारहरूलाई निराश बनाएको बताएको छ। स्लोभाकियाले यस कदमको आलोचना गरेको भए पनि पोल्यान्ड सहित युरोपेली सङ्घ EU भित्रका अन्य देशहरूले भने यसलाई स्वागत गरेका छन्। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले बुधबार यो कदमको निन्दा गर्दै युरोपले यसको मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएका छन्। सन् 2023मा EUको ग्यास आयातमा रुसी ग्यासको हिस्सा 10% भन्दा कम भएकोमा युद्धअघि 40% भन्दा बढी थियो। तथापि ब्लकका केही पूर्वी सदस्यहरू अझै पनि रुसी आयातमा धेरै निर्भर रहँदै आएका छन्। युक्रेन हुँदै ग्यास ढुवानी रोक्नुले EUका सबैलाई गम्भीर असर पार्ने अनुमान गरिएको बेला रुसी ग्यास आयात नगर्ने र किभको सबैभन्दा मुखर समर्थक पोल्यान्डले यस कदमको स्वागत गरेको छ। धेरैजसो रुसी ग्यास कृष्ण सागर पाइपलाइन मार्फत प्राप्त गर्ने हङ्गेरी यस कदमबाट धेरै प्रभावित हुने देखिन्छ। धेरैजसो रुसी ग्यास कृष्ण सागर पाइपलाइन मार्फत प्राप्त गर्ने हङ्गेरी यस कदमबाट धेरै प्रभावित नहुने देखिन्छ। कृष्ण सागर वैकल्पिक मार्ग हो र यसले टर्की र बल्कन हुँदै युक्रेनलाई छल्दै आएको छ। आक्रमणका बीच रुसी तेल र ग्यास खरिद गर्न जारी राख्ने देशहरू विरुद्ध किभले रुसको आक्रमणलाई आर्थिक सहयोग गरेको आरोप पनि लगाएको छ। पश्चिमी प्रतिबन्ध र खरिद कटौतीको दबावको सामना गर्दै मस्कोले आफ्नो आकर्षक निर्यातलाई पश्चिमबाट एसियातिर पुनर्निर्देशित गरेको छ। सोभियत युगमा युक्रेन मार्फत युरोपको बजारमा रुसी ग्यास पुर्याउने यो पाइपलाइन रुसको युरोपतर्फको मुख्य ग्यास मार्ग पनि हो। युक्रेनको प्रतिबन्धपछि युरोपले रुसी ग्यासको खपतमा कटौती गरेको छ। युरोपियन देशहरूले रुसले युक्रेनमाथि आक्रमण गरेदेखि नै रुसी ग्यास खपत कम गर्दै आएका थिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यसअघि उक्त पाइपलाइन बन्द गर्ने बताएपछि स्लोभाकिया र हङ्गेरी जस्ता देशहरूले प्रतिकारको धम्की पनि दिँदै आएका थिए। पछिल्लो समय युरोपमा रुसी ग्यास पारवहन ठप्प भएसँगै रुसी आयातमा निर्भर रहँदै आएका युरोपेली देशहरूले यसको मूल्य कसरी चुकाउँछन् त्यो भने आगामी दिनले देखाउन नै छ। अर्जुन नेपाल, काठमाडौँ।